यतिखेर हामी निर्वाचन आयोगमा छौँ। यहाँ रवि लामिछानेज्यू हुनुहुन्छ र उहाँको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भइसकेको छ। अहिले भर्खरै मात्रै आधिकारिक रूपमा दर्ता भएको सूचना उहाँहरूले सार्वजनिक गर्नुभएको छ र अन्य विस्तृत जानकारी पछि नै हुने।
हस् हस्, thank you. ल नमस्कार है, नमस्कार मिडियाको साथीहरू सबैलाई।
दुईटा क्यामेरा रेडी।
रेडी रेडी हो साथीहरू? भाइ अलिकति माथि उठाइदिनु।
दाइ यता यता दाइ अगाडि।
यो परेन, पढ्ने ल सबै पढ्नु पर्ने।
गर्दैन हैन?
हस्,
ल मिलाउँ है, त्यो क्यामेरा आउने बित्तिकै अब।
भयो रेडी? सुरु। निकै खुसी र एक्साइटेड जस्तो देखिनुहुन्छ अहिले। दल दर्ता भयो,
एकदम खुसी छौँ। दल दर्ता भयो,
राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो। अझ औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यस दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँहरू सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा।
चुनाव चिन्ह घन्टी निर्वाचन आयोगले बजायो कि बजाएन?
बजायो बजायो, मजाले बजायो, गोलाकारभित्र घन्टी बजायो, चुनाव चिन्ह घन्टी, गोलाकारभित्र घन्टी।
घन्टी।
यो केही परिवर्तन भएको गोलाकार यस्तो केही अस्तिको पटक र यस पटकमा थोरै केही?
हजुर होइन, हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ। हाम्रो घन्टी र गोलाकारभित्रको घन्टी थियो, त्यसमध्ये हामीले गोलाकारभित्रको घन्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घन्टी चाहिँ हामीलाई उपलब्ध गरायो।
म हजुरहरूलाई निर्णय सुनाउन नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संसदीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी संक्षिप्तमा रास्वपा, अङ्ग्रेजीमा नेसनल इन्डिपेन्डेन्ट पार्टी संक्षिप्तमा एनआइपी नामक राजनीतिक दल दर्ता गरी आयोगले दल दर्ता किताबमा अभिलेखीकरण गर्ने निर्णय भएको छ।
निर्णयहरू सुनाऊ।
अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको गोलाकारको बीचमा घन्टीको आकृति भएको दलको निर्वाचन चिन्ह प्रदान गर्ने।
हस् मित्रहरू, केही प्रश्नहरू छ भने?
हजुर,
एउटा प्रश्न छ, जस्तो तपाईँहरू एउटा स्वतन्त्र तटस्थ भनौँ, अब स्वतन्त्र भन्दै गर्दा त तपाईँको पार्टीसँग नाम जोडिनु भयो, जुन तटस्थ विचार राख्नेहरू विभिन्न निर्वाचन क्षेत्रबाट चाहिँ उठ्ने भन्ने कुरा आफूले घोषणा गरिरहनु भएको छ, उहाँहरूमाथि यो स्वतन्त्र नाम राख्दै गर्दा अलिकति अप्ठ्यारो परिस्थिति निम्तियो भनेर पनि टिका टिप्पणी भइरहेको छ, त्यसलाई कसरी लिनु?
हस्,
अब राजनीतिक विचारहरू उहाँले राख्नुहुन्छ भने उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ, उहाँहरूलाई हाम्रो पार्टीमा स्वागत छ। व्यक्ति उहाँहरूको स्वतन्त्र विचारलाई हामी हाम्रो पार्टीबाट अगाडि बढाउन हामी प्लेटफर्म हामीले दिएका छौँ उहाँहरूलाई।
अबको राजनीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ। हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ। विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ।
तपाईँसँग एकदमै निकट व्यक्तित्व ज्वाला सङ्ग्रौला, जो तपाईँलाई आदरणीय दाई भनेर सम्बोधन गर्नुहुन्छ, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्नुभयो, जो कि सामाजिक विभाग प्रमुखसम्म त्यहाँ बन्नुभएको थियो। अब तपाईँको पार्टीमा प्रवेश गर्ने भएर छोड्नु भएको हो कि के हो?
उहाँलाई सोध्नुपर्ने कुरा उहाँलाई।
त्यो त उहाँलाई सोध्ने प्रश्न हो, मलाई हामीले
भए पनि आन्तरिक रूपमा छलफल त भएको होला नि तपाईँसँग।
त्यस्तो केही छैन, त्यो त उहाँसँग सम्बन्धित प्रश्न भयो यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिने प्रावधानहरू जुन छन् त्यो सबैको लागि प्रावधान छँदैछ। त्यो चाहिँ अब उहाँसँग सम्बन्धित प्रश्न भयो। त्यस कारणले उहाँसँग सम्बन्धित प्रश्नको जवाब हामीलाई दिन अलिकति अप्ठ्यारै होला।
अब निर्धक्क भएर मैदानमा डट्न तयार हुनुहुन्छ त्यसो?
एकदम तयार छौँ। हस्, यहाँलाई धन्यवाद साथीहरू। हस्।
जस्तो देशैभरिमा चाहिँ
मैले एउटा क्वेसन, देशभरिमा तपाईँहरूको कतिवटा शाखा खोलिसक्नुभयो र अहिलेसम्म कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरूकोमा, सदस्य कतिजना रजिस्टर भइसक्नुभयो?
अब हामी भेरिफिकेसनको क्रममा छौँ, किनभने भेरिफिकेसन नगरिकन ठ्याक्कै यति सदस्य भन्न अलिकति अप्ठ्यारो किन भन्छ भने अहिले भर्खरै पनि हामीले भनौँला, अहिले केही बेरपछि त्यो सङ्ख्यामा त घटबड हुन्छ। त्यस कारणले त्यसको औपचारिक जानकारी हामी हाम्रो आधिकारिक पेज मार्फत यहाँहरूलाई प्रदान गर्नेछौँ। अहिले ठ्याक्कै अहिले तुरुन्तै त्यो जानकारी तपाईँलाई दिनको लागि, किनभने त्यो अद्यावधिक नभइदिएला, त्यो जानकारी लिएर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
शाखा कतिवटा खोलिसक्नुभयो या खोल्ने क्रममा
त्यसको पनि एकदम निरन्तर साथीहरू लागिरहनु भएको हुनाले ठ्याक्कै नम्बर तपाईँलाई अहिले हामीले भन्न सक्दैनौँ, तर देशैभरिबाट साथीहरू अगाडि बढिसक्नु भएको छ, कतिपय क्रमहरू सुरु भएको छ, कतिपय हुने क्रममा छ। त्यस कारणले यसको अद्यावधिक जानकारी हामी अवश्य तपाईँलाई जानकारी दिन्छौँ। अब अहिले भर्खरै यो चाहिँ यो आजको यो कुराकानी यहाँसँगको भेटघाट चाहिँ यो खुसी साट्नका लागि भयो। अन्य विभिन्न समयमा विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिएर तपाईँहरूलाई आवश्यक सबै जानकारी क्रमशः दिनेछौँ।
जस्तो यो पार्टीको नाममा अलिकति असन्तुष्ट समूहहरू पनि देखिनु भएको छ होइन, भोलि यहाँ दर्ता त भयो आज होइन, भोलि कसैले कुनै लिगल प्रोसेस चाल्न सक्ने अवस्था आयो भने चाहिँ तपाईँहरूको फेरि मुभमेन्ट के रहन्छ होला?
कानुनी प्रश्नलाई कानुनी रूपमै जवाफ दिन्छौँ।
कानुनी विषय पनि कानुनी रूपमा पनि जान्छ। र अर्को कुरा के छ भने यो त फेरि हामीले त अहिले थाहा पाउने भनेको यो सबै हेरेर यो निर्वाचन आयोगले गरेको निर्णय हो नि त। यो त कुनै पनि मान्छेले कुनै पनि समूहले आफ्नो दल दर्ताको प्रक्रिया हुन्छ, यो प्रक्रियामा गएको हुनाले निर्वाचन आयोगले कानुन सम्मत निर्णय गर्ने नै हो। त्यो पछि कानुनी विषयहरू जसरी आउँछन् त्यसै अनुसारले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई प्रतिवाद गर्ने विषय त रहिरहन्छ। तर अहिले हामी त्यो हामीलाई लाग्दैन निर्वाचन आयोगले पक्कै पनि कानुन प्रचलित कानुनलाई हेरेर नै यो निर्णय गरेको हुनाले हामीलाई लाग्दैन त्यस्तो किसिमको समस्याहरू आउलान्, तर आएका खण्डमा हामी त्यही अनुसारले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
जस्तो यो 21 जनाको नाम लिस्ट चाहिँ कहिले सार्वजनिक
अब गरिहाल्छौँ, आजै गरिहाल्छौँ।
कुनै पनि पार्टी चलाउन आर्थिक पाटो सबल हुनुपर्छ भनेर भनिन्छ।
आज गर्छ?
अब अन्य पार्टीहरूले व्यवसायीहरूसँग चन्दा लिने गर्छन्, हरेक कुराहरू हुने गर्छ। अब तपाईँको पार्टी यो आर्थिक रूपमा सबल हुनको लागि कसरी अगाडि बढ्छ अथवा चाहिँ आर्थिक पाटो कसरी म्यानेज गर्छ?
यस्तो छ, हामीले त्यो घोषणाका दिनमा के भनेका थियौँ भने जति पनि ठुला व्यापारी घरानाहरूमा चाहिँ नि चन्दाको जुन आतङ्क, चन्दा माग्न जाने जुन आतङ्क जुन चलेको छ, हामी त्यसको घनघोर विरोध गर्दछौँ। हामी शुभचिन्तक, आफन्त, पार्टीका सदस्यहरूबाट नै सङ्कलित रकमबाट पार्टी सञ्चालन गर्ने अभियानमा जुटेका छौँ। पैसाले मात्र चुनाव जित्ने जुन चलन छ त्यसको हामी विरोध गर्न खोजिरहेका छौँ। कतिपय ठुला व्यापारी घरानाहरूलाई अहिले राजनीतिक दलहरूमा चन्दा दिएर जुन समस्या परिरहेको छ त्यसले दोहोरो, एक त उहाँहरूलाई समस्या पर्छ, अर्को नीति निर्माण तहमा भोलि उहाँका विषयहरू समेटिनुपर्ने भएका हुनाले हरेक पार्टीहरूलाई, राजनीतिक दलहरूलाई त्यसले गाँजेको। त्यस कारणले शुभेच्छुक, शुभचिन्तक जति पनि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ नि हाम्रा शुभेच्छुकहरू, उहाँहरूको साथ सहयोगमा अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ।
Thank you.
हस्, गर्न सकि जस्तो लाग्यो प्रश्न। हस्, धन्यवाद।
हस्, धन्यवाद।
फोटो। हस्, thank you.
निर्वाचन आयोगको दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हस्, हस्, ल सबै साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद है। ए हस्, तयारी गरौँ ल। हेर्नुहोस्, हामी प्रवक्ता र पार्टीमा सदस्यता लिने प्रावधानहरू जुन छन् त्यो सबैको लागि प्रावधान छँदैछ। त्यो चाहिँ अब उहाँसँग सम्बन्धित प्रश्न भयो, त्यस कारणले उहाँसँग सम्बन्धित प्रश्नको जवाब हामीलाई दिन अलिकति अप्ठ्यारै होला।
अब निर्धक्क भएर मैदानमा डट्न तयार हुनुहुन्छ त्यसो?
एकदम तयार छौँ। हस्, यहाँलाई धन्यवाद साथीहरू। हस्,
जस्तो देशैभरिमा चाहिँ
एउटा क्वेसन, देशभरिमा तपाईँहरूको कतिवटा शाखा खोलिसक्नुभयो र अहिलेसम्म कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरूकोमा, सदस्य कतिजना रजिस्टर भइसक्नुभयो?
अब हामी भेरिफिकेसनको क्रममा छौँ, किनभने भेरिफिकेसन नगरिकन ठ्याक्कै यति सदस्य भन्न अलिकति अप्ठ्यारो किन भन्छ भने अहिले भर्खरै पनि हामीले भनौँला, अहिले केही बेरपछि त्यो सङ्ख्यामा त घटबड हुन्छ। त्यस कारणले त्यसको औपचारिक जानकारी हामी हाम्रो आधिकारिक पेज मार्फत यहाँहरूलाई प्रदान गर्नेछौँ। अहिले ठ्याक्कै अहिले तुरुन्तै त्यो जानकारी तपाईँलाई दिनको लागि, किनभने त्यो अद्यावधिक नभइदिएला, त्यो जानकारी लिएर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
शाखा कतिवटा खोलिसक्नुभयो या खोल्ने क्रममा?
त्यसको पनि एकदम निरन्तर साथीहरू लागिरहनु भएको हुनाले ठ्याक्कै नम्बर तपाईँलाई अहिले हामीले भन्न सक्दैनौँ, तर देशैभरिबाट साथीहरू अगाडि बढिसक्नु भएको छ, कतिपय क्रमहरू सुरु भएको छ, कतिपय हुने क्रममा छ। त्यसकारणले यसको अद्यावधिक जानकारी हामी अवश्य तपाईँहरूलाई जानकारी दिन्छौँ। अब अहिले भर्खरै यो चाहिँ यो आजको यो कुराकानी यहाँसँगको भेटघाट चाहिँ यो खुसी साट्नका लागि भयो। अन्य विभिन्न समयमा विभिन्न माध्यमबाट तपाईँहरूसँग जोडिएर तपाईँहरूलाई आवश्यक सबै जानकारी क्रमशः दिनेछौँ।
जस्तो यो पार्टीको नाममा अलिकति असन्तुष्ट समूहहरू पनि देखिनु भएको छ होइन, भोलि यहाँ दर्ता त भयो आज होइन, भोलि कसैले कुनै लिगल प्रोसेस चाल्न सक्ने अवस्था आयो भने चाहिँ तपाईँहरूको फेरि मुभमेन्ट के रहन्छ होला?
कानुनी प्रश्नलाई कानुनी रूपमै जवाफ दिन्छौँ।
कानुनी विषय पनि कानुनी रूपमा पनि जान्छ। र अर्को कुरा के छ भने यो त फेरि हामीले त अहिले थाहा पाउने भनेको यो सबै हेरेर यो निर्वाचन आयोगले गरेको निर्णय हो नि त। यो त कुनै पनि मान्छेले कुनै पनि समूहले आफ्नो दल दर्ताको प्रक्रिया हुन्छ, यो प्रक्रियामा गएको हुनाले निर्वाचन आयोगले कानुन सम्मत निर्णय गर्ने नै हो। त्यो पछि कानुनी विषयहरू जसरी आउँछन् त्यसै अनुसारले त्यसलाई प्रतिकार गर्ने अथवा त्यसलाई प्रतिवाद गर्ने विषय त रहिरहन्छ। तर अहिले हामी त्यो हामीलाई लाग्दैन निर्वाचन आयोगले पक्कै पनि कानुन प्रचलित कानुनलाई हेरेर नै यो निर्णय गरेको हुनाले हामीलाई लाग्दैन त्यस्तो किसिमको समस्याहरू आउलान्। तर आएका खण्डमा हामी त्यही अनुसारले अगाडि बढ्छौँ। हस्, धन्यवाद।
जस्तो यो 21 जनाको नाम लिस्ट चाहिँ कहिले सार्वजनिक
अब गरिहाल्छौँ, आजै गरिहाल्छौँ।
कुनै पनि पार्टी चलाउन आर्थिक पाटो सबल हुनुपर्छ भनेर भनिन्छ।
आज गर्नु?
अब अन्य पार्टीहरूले व्यवसायीहरूसँग चन्दा लिने गर्छन्, हरेक कुराहरू हुने गर्छ। अब तपाईँको पार्टी यो आर्थिक रूपमा सबल हुनको लागि कसरी अगाडि बढ्छ अथवा चाहिँ आर्थिक पाटो कसरी म्यानेज गर्छ?
यस्तो छ, हामीले त्यो घोषणाका दिनमा के भनेका थियौँ भने जति पनि ठुला व्यापारी घरानाहरूमा चाहिँ नि चन्दाको जुन आतङ्क, चन्दा माग्न जाने कुनै जुन आतङ्क जुन चलेको छ, हामी त्यसको घनघोर विरोध गर्दछौँ। हामी शुभचिन्तक, आफन्त, पार्टीका सदस्यहरूबाट नै सङ्कलित रकमबाट पार्टी सञ्चालन गर्ने अभियानमा जुटेका छौँ। पैसाले मात्र चुनाव जित्ने जुन चलन छ त्यसको हामी विरोध गर्न खोजिरहेका छौँ। कतिपय ठुला व्यापारी घरानाहरूलाई अहिले राजनीतिक दलहरूमा चन्दा दिएर जुन समस्या परिरहेको छ त्यसले दोहोरो, एक त उहाँहरूलाई समस्या पर्छ, अर्को नीति निर्माण तहमा भोलि उहाँका विषयहरू समेटिनुपर्ने भएका हुनाले हरेक पार्टीहरूलाई, राजनीतिक दलहरूलाई त्यसले गाँजेको। त्यस कारणले शुभेच्छुक, शुभचिन्तक जति पनि हुनुहुन्छ, संसारभरि हुनुहुन्छ नि हाम्रा शुभेच्छुकहरू, उहाँहरूको साथ सहयोगमा अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ।
Thank you.
हस्, त्यसो सकियो जस्तो लाग्यो प्रश्न। हस्, धन्यवाद।
हस्, धन्यवाद।
फोटो हस्।